सुशासन हो। सुशासन बिना विकास समृद्धि छैन भन्ने सोचको साथमा हामीहरू हाम्रा समस्त काम कारवाहीहरूलाई सुशासनमा केन्द्रित गरिरहेका छौँ। जहाँसम्म ग्रे लिस्टको विषय छ, ग्रे लिस्टका विषयमा म यो चाहिँ सम्मानित समिति समक्ष अनुरोध गर्न चाहन्छु। ग्रे लिस्ट जति बेला हामी औपचारिक रूपले ग्रे लिस्टमा चाहिँ लिस्टिङ भयौँ, यो ग्रे लिस्ट त्यति बेलाको काम कारवाहीको कारणले होइन, त्योभन्दा पृष्ठभूमिका काम कारवाहीका कारणले गर्दा त्यो मितिमा ग्रे लिस्ट डिक्लेयर हुने एउटा स्थिति बनेको हो। र मैले सदनमा पनि भनेको छु कि वास्तवमा यो चाहिँ यो सरकार बनेपछि यो सरकारले गरेका काम कारवाहीका कारणले मुलुक ग्रे लिस्टमा गएको होइन। पूर्ववर्ती समयमा जे काम हामीले गर्नु पर्थ्यो, जे काम गर्छौँ भनेर हामीले कमिटमेन्ट गरेका थियौँ, त्यो चिज गर्न नसक्नका कारणले गर्दाखेरि यो चाहिँ मुलुक ग्रे लिस्टमा पुगेको छ। अब ग्रे लिस्टबाट निस्किने सन्दर्भमा हामीले एउटा चाहिँ समयबद्ध कार्यतालिका बनाएका छौँ, कुन समयमा के काम गर्ने एउटा त्यसको चार्ट नै छ र त्यस हिसाबले हामीले ग्रे लिस्टबाट बाहिर आउनका लागि हामीलाई एफएटिएफबाट 2 वर्षको समय उपलब्ध छ। तर हामी 2 वर्षभन्दा अगावै ग्रे लिस्टबाट बाहिर निस्कने गरिकन यो चाहिँ सबै इन्डिकेटरहरू पुरा गर्ने त्यो तयारीमा छौँ। र मेरो विश्वास के छ भने हामी यो 2 वर्षभन्दा अगावै ग्रे लिस्टबाट बाहिर निस्कन्छौँ। हामीले चालु आर्थिक वर्षमा करिब करिब बिना अध्ययनका करिब 11,000 योजनाहरू, हामीसँग 7,000 योजना थियो। 7,000 योजनाको सूचीमा हामी 11,000 योजना थपेर 18,000 पुर्याउँ र हामी चाहिँ अनि बजेट कार्यान्वयन गर्छौँ भनेर अगाडि बढ्यौँ। स्वभावैले बिना अध्ययनका बिना तयारीका आयोजनाहरूमा बजेट लोड गरिसकेपछि त्यसले चाहिँ के भनेदेखि त्यसको कार्यान्वयनमा नयाँ चुनौती सिर्जना हुनु स्वाभाविक हो। त्यस हिसाबले पनि यो बजेट कार्यान्वयनमा समस्याहरू सिर्जना भएको छ भन्ने कुरा म राख्न चाहन्छु। र आगामी यो सब सन्दर्भलाई ख्याल गर्दै यो म के बताउन चाहन्छु भने अहिले सरकारको यो चाहिँ स्रोतको अत्यधिक सही सदुपयोग गर्ने, त्यसको चाहिँ सीमित स्रोत छ हामीसँग, सीमित स्रोतको अत्यधिक सदुपयोग कसरी गर्न सकिन्छ भन्नेतर्फ नै सरकारको ध्यान केन्द्रित छ र आउने वर्षको बजेट निर्माण गर्दा पनि हामीले त्यो कुरामा ध्यान केन्द्रित गरेका छौँ। बजेटको क्यालेन्डर निर्माण भएको छ, बजेट लेखनका लागि लेखन टोली गठन भएको छ, त्यसले काम सुरु गरेको छ। मन्त्रालयहरूसँग आयोजना र कार्यक्रम प्रविष्ट गर्ने सन्दर्भमा एउटा पूर्व परामर्श भएको छ र सम्बन्धित मन्त्रालयले यो काम सुरु गरेका छन्। र खास गरिकन म आफैले योजना आयोग, अर्थ मन्त्रालय र सम्बन्धित विषयगत मन्त्रालयहरूका बीचमा राम्रो समन्वयमा यथेष्ट परामर्श गरेर बजेट निर्माण गर्नुपर्छ, बजेटमा सकेसम्म इररहरूलाई मिनिमाइज गर्नुपर्छ भन्ने सोचको साथमा हामीले त्यो छलफल पनि एकसरो सम्पन्न गरेका छौँ। संविधानमा उल्लेख गरिएको अधिकारको सूचीको सीमाभित्र रहेर बजेट निर्माण गरौँ भन्ने त्यो चाहिँ त्यो सोचको साथमा, त्यो मान्यताको साथमा अर्थ मन्त्रालयले गृह कार्य गरिरहेको छ। यसो गर्ने बित्तिकै स्वभावले त्यस्ता विषयहरू जुन कतिपय हिजो चाहिँ पालिकाले गर्ने र चाहिँ पालिकाको क्षेत्राधिकारका विषयहरूमा र चाहिँ प्रदेशको क्षेत्राधिकारको विषयमा प्रवेश गरेर जुन प्रकारको एलोकेसन भएको छ त्यस्ता चिजहरूमा हामीले रिथिङ्क गर्नुपर्छ भन्ने ढङ्गले हामी सोचिरहेका छौँ।